आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
27 माइलको ड्यामबाट एउटा शव बरामद गरिएको छ। शवलाई ड्यामबाट निकाल्नका लागि टिस्टा रङ्गीत उद्धार केन्द्रको टिम र रियाङ पुलिस त्यहाँ पुगेको छ। जानकारीका अनुसार उक्त शव अम्बियोक सीताढुङ्गे निवासी अनिशा राईको हो। उल्लेखनीय छ, पछिल्लो 31 जनवरीका दिन त्रिवेणीमा पिकनिक खेलेर अम्बियोक सीताढुङ्गेतर्फ फर्किरहेको बेला राति करिब 10 बजे WB 02 8565 नम्बरको अल्टो गाडी दुर्घटनाग्रस्त भई सोझै टिस्टा नदीमा खसेको थियो। त्यस गाडीमा अनिशा राई लगायत उत्तम राई, देशकुमार राई, प्रयास शाह अनि चालक अशोक राई सवार थिए। वाहनसँगै उनीहरू टिस्टा नदीमा बेपत्ता बनेका थिए। घटना भएको 2 दिनपछि उत्तम राई र प्रयास राईको शव वाहनसँगै टिस्टा नदीबाट निकालिएको थियो भने वाहनलाई बाहिर निकाल्ने क्रममा अनिशा राई, अशोक राई र देशकुमार राईको शव पुनः नदीमा नै झरेको थियो। आज करिब 13 दिनपछि अनिशा राईको शव बरामद गरिएको छ भने अशोक राई र देशकुमार राई अझै बेपत्ता बनेका छन्। उल्लेखनीय छ, टिस्टा रङ्गीत उद्धार केन्द्रको टिमले लगातार खोजी कार्य जारी राखेको छ।
हजुर, आज है टिस्टा रङ्गीत राफ्टिङ टोलीको र रम्बी ओसीको सहयोगमा जुन डेड बडी निकाल्यो, यो गोरुबथान हाम्रो अनिशा राई है उहाँको हो, हामी चिन्हित गऱ्यौँ र कालिम्पोङ पोस्टमर्टमको लागि हामी गाडी आउँदैछ र लाँदैछौँ।
गेजिङ बजार नजिक एउटा होटलमा शुक्रबार सिक्किम व्यापारी जागरण मञ्चको महत्त्वपूर्ण सभा मञ्चका अध्यक्ष शम्भु छेत्रीको अध्यक्षतामा सम्पन्न भयो। सभामा उक्त जागरण मञ्चका सबै कार्यकारी समिति सहित सदस्यहरूको उपस्थिति रहेको थियो। यसै जागरण मञ्चले विभिन्न विषयमा गरिने कार्यक्रमको रूपरेखा तयार पार्दै प्रस्तावहरू पारित गरेको छ। सर्वप्रथम आगामी महिनामा गेजिङमा रक्तदान शिविर गर्ने, सामाजिक कार्य अनि चाँडै कार्यालय पनि खोल्ने महत्त्वपूर्ण प्रस्तावहरू पारित गरिएको छ। यसका साथै गत 9 जनवरीमा गठन गरिएको यस जागरण मञ्चले मासिक सभा गरी मासिक शुल्क सङ्ग्रह गरेको बताइएको छ। मञ्चका महासचिव गोकुल गुरुङले यसै जागरण मञ्चबाट इस्तीफा लिएपछि स्थानीय डिबी थापालाई उक्त पदको जिम्मेवारी पनि दिइएको छ। यस संस्था कसैको विरोध गर्न होइन, राजनीति खेल्न होइन, समाजमा उदाहरणीय काम गर्न गठन भएको भनी अध्यक्ष छेत्रीले बताएका छन्। अर्कोतिर अखिल सिक्किम व्यापारी कल्याण सङ्घले यसै व्यापारी जागरण मञ्चमाथि विभिन्न टीका टिप्पणी गरेको प्रति शम्भु छेत्रीले आफ्नो अडान र कार्यक्रम अघि बढाइरहने कुनै शक्तिले पनि यस संस्थालाई हल्लाउन नसक्ने बताएका छन्।
विशेष गरेर हामीले 9 तारिक 9 जनवरी 2021मा हामीले प्रथम एउटा सभा राख्यौँ व्यापारी गेजिङ सिक्किम व्यापारी जागरण मञ्चको। अनि त्यसमा त्यही सभाले नै नाम तय गर्यो कि नामाकरण गऱ्यौँ हामीले, त्यो चाहिँ थियो तपाईँको सिक्किम व्यापारी मञ्च भनेर। अनि 11 त्यो मञ्च भनेर जुन हामीले नाम राख्यौँ, त्यसको बादमा 9, 10, 11 तारिक चाहिँ गान्तोकबाट चाहिँ एउटा प्रेस रिलिज आयो। त्यो चाहिँ अखिल सिक्किम व्यापारी मञ्च भनेर। अनि उहाँहरूलाई चाहिँ हामी के भन्छौँ भने हाम्रो सिक्किम व्यापारी जागरण मञ्चको तर्फबाट उहाँहरूलाई उहाँहरूको विचार, उहाँको एउटा विचारधारालाई चाहिँ हामी सपोर्टै गर्छौँ। किनभने उहाँहरूलाई बधाई पनि दिन्छौँ, शुभकामना पनि दिन्छौँ, उहाँहरूको विचार राम्रो छ। तर के भन्छौँ भने एउटा सुझाव पनि दिन्छौँ उहाँहरूलाई, किनभने उहाँहरूको विचार चाहिँ सायद मलाई यस्तो लाग्छ कि समाजलाई विभाजन गर्ने जस्तो पनि त्यस्तो पनि हामीलाई त्यो लाग्दैछ एउटा कुरा चाहिँ। अर्को नम्बर कुरा के छ भने त्यो विचार चाहिँ धेरै ढिलो भयो कि जस्तो लाग्छ। किनभने अब हामी इतिहासपट्टि जानुपर्छ। पहिला 73मा आन्दोलन भयो है, यो मोनार्की सिस्टमको विरुद्ध।
त्यति बेला नारा थियो सबैको, घर कसको पोत्नेको, ना के अरे बारी कसको जोत्नेको, होइन? अनि कालो भारी बोकायो झारलाङ्गी बनायो भनेर त्यो नारा थियो है, मोनार्की सिस्टमको विरुद्ध। त्यसको बादमा त्यसको नेतृत्व हाम्रो काजी साहब हुनुहुन्थ्यो है। काजी साहबले त्यसको त्यो आन्दोलनको नेतृत्व गर्नुभएको थियो। त्यति बेला डेमोक्रेसी आयो सिक्किममा। अनि त्यसको बादमा बिस्तारी बिस्तारी भारतमा विलय भयो। त्यति बेला भारतमा विलय हुँदाखेरि अब यत्रो विशाल त्यो पपुलेसन भएको देश, अनि हामीलाई कसरी चाहिँ अब सुरक्षा पाउँछौँ त, हामी त्यहाँ त हराउँछौँ, किनभने त हामी त कम्ती छौँ भनेर त्यति बेलामा एउटा कन्डिसन थियो। त्यो कन्डिसन कसले 371 आर्टिकल एफले चाहिँ तपाईँहरूलाई संवैधानिक सुरक्षा दिन्छ।
तीनधारे सुकुना समष्टिले आफ्नो सांगठनिक विस्तारलाई तीव्र पार्दै समष्टिका विभिन्न शाखा प्रशाखाहरूमा आफ्नो सभाको आयोजना गरिरहेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। यसै क्रममा पुनडिट खैरेनीको फरेस्ट बस्तीमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटिका अध्यक्ष निमा लामाको अध्यक्षतामा सभा सम्पन्न भयो। सभामा सांगठनिक विस्तारमाथि व्यापक छलफल गर्दै शाखा प्रशाखा गठन प्रक्रियालाई अघि बढाउने सभाले पारित गरेको छ। पुनडिट खैरेनी अनि खैरझोडा साथै वरपरका क्षेत्रलाई शाखा गठन गर्दै अनुप राई कन्भेनर नियुक्ति गरेको ब्रान्च अध्यक्ष निमा लामाले प्रेस विज्ञप्ति मार्फत बताएका छन्।
तिनधारे सुकुना समष्टिको तराई क्षेत्र पुन्निङ, खैरेनी, खैरझोडालाई लिएर एउटा सभा राखियो र यो सभालाई चाहिँ अब आज हाम्रो समष्टि प्रेसिडेन्ट जेबी गुरुङ सरहरू, जो पुन्निङ, खैरेनी, खैरझोडा जसले पनि आज आएर यो पार्टीमा र यो आजको मिटिङ सभामा उपस्थित दिनुभयो, उहाँहरूलाई हाम्रो खरसाङ ब्रान्चको तर्फबाट, तिनधारे सुकुना समष्टिको तर्फबाट हार्दिक उहाँलाई न्यानो अभिवादन जनाउँदै र आउने दिनमा 15 दिनभित्रमा तपाईँहरूले तिनवटा प्रशाखालाई एक जग्गा शाखामा चाहिँ माने धेरै मजबुतीको साथमा दाजुभाइ दिदीबहिनीलाई बोलाइदिने। हाम्रो भन्ने कुराहरू धेरै छ राजनीतिक। हामीलाई चाहिँ अब यो के लाग्छ भन्दाखेरि चाहिँ अब बितेको दिनतिर अब जेएनएलएफको यो गढै हो र आज अब बिचमा जुन चाहिँ 2007देखिको यता आएको जुन चाहिँ एउटा हुरी बतासले गर्दाखेरि चाहिँ एउटा लथालिङ्गै भएको थियो र पनि आजसम्म यो पुन्निङ खैरझोडामा जुन चाहिँ हामीले हाम्रो एउटा जेएनएलएफको त्यो दिनदेखि त्यस्तो दिनदेखि पनि पर्खेर बसिरहेको आज हामीले समर्थकहरू भरोसा र मोहन घिसिङको भरोसालाई उहाँहरूले सिरोपर गरेर पर्खिरहेको पनि पायौँ। सो आज हामीले यो एउटा सभा राख्यौँ र आज हामीले एकजना पुन्निङ, खैरझोडा र खैरेनीलाई लिएर एउटा शाखा बनायौँ र यो शाखाको निम्ति हामीले एकजना कन्भेनर नियुक्ति गरेको छु र अनुप राई भाइलाई कन्भेनर नियुक्ति गरे पश्चात उहाँलाई हामीले 15 दिनको समय दिएको छु कि 15 दिनभित्रमा चाहिँ हामी फेरि एकजना जिएनडब्लुओलाई पनि राख्नुपर्ने विषयवस्तुहरू हामी राखिदिएको हुन्छु। धन्यवाद।
निरपानी भ्रमण समय दमाई कल्याण समाजको एउटा टोलीले गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङलाई भेट गरेका छन्। भेटघाट गर्नुको उद्देश्यबारे बोल्दै प्रोफेसर देवकुमार मालेले विनय तामाङले आह्वान गरेको भारतीय गोर्खाको राष्ट्रिय एकीकरणलाई स्वागत गर्दछौँ भनी बताएका छन्।
धन्यवाद तपाईँलाई। आज हामी निरपानी श्री दमाई कल्याण समाज इन्टायर बेलगाछीदेखिको निरपानी मिरजङ्लाका सदस्यहरू यहाँ आदरणीय अध्यक्षज्यू, जिटिएको अध्यक्षज्यू विनय तामाङज्यूलाई भेट्न आएका छौँ र उहाँसँगको भेटघाटमा उहाँले अत्यन्तै राम्रोसँग यस हामीलाई रिस्पोन्स गर्नुभएको छ र हामी यति नै भन्न चाहन्छौँ कि उहाँले जुन आज नयाँ जोस, नयाँ विचारधारा लिएर अल इन्डिया जुन चाहिँ राष्ट्रिय एकीकरणको कुरा गर्नुभएको छ, गोर्खा राष्ट्रिय एकीकरणको, त्यसलाई फेरि गलत प्रकारले इन्टरप्रिटेसन नहोस् है। गोर्खाको एकीकरण भन्नाले गोर्खा जातिको विभिन्न ठाउँमा छुटेर बसेको छौँ हामी। हेर्नुहोस्, दार्जिलिङमा छौँ, कालिम्पोङमा छौँ, सिक्किममा छौँ, भारतभरि भाग्सु, देहरादुन, आसाम, पूर्वाञ्चल क्षेत्रमा छौँ। सम्पूर्ण ठाउँमा छरिएर बसेको गोर्खा जातिलाई एकीकरण गर्ने र एउटै सोच र विचारमा अघि बढ्ने उहाँको जुन महान विचार छ, त्यसमा हामी निरपानी श्री दमाई कल्याण समाज पूर्ण समर्थन जनाउँछ र दाजुलाई र उहाँको नेतृत्वमा हामी उहाँलाई कुनै पनि समयमा सहयोग गर्न हामी तयार छौँ र हामी चाहन्छौँ कि यो महान विचार हो, यो आजको समयमा यो न्यायोचित र समय सान्दर्भिक माग भन्नुपर्छ यसलाई, किनभने यो ठुलो विचार, यसमा एउटा क्षितिज बोकेको छ यो विचारले, किनभने गोर्खा जातिको एकीकरण हेर्नुहोस् है, नेपालमा एउटा कुरा आएको छ, यसमा अलिक सन्दर्भ जोड्न चाहन्छु। पृथ्वीनारायण शाहले जुन चाहिँ नेपाल एकीकरण गर्नुभयो, त्यो उहाँले देश बनाउने एकीकरण, तर हामी अघि नै भनिसकेका छौँ अल इन्डिया, पहिला हाम्रो अगाडि हामी अल इन्डिया आउँछ है। अल इन्डिया आएकोले गर्दाखेरि हामी भारतभित्रै तर गोर्खा जातिको एकीकरण र उहाँको यो महान उद्देश्यमा श्री दमाई समाज हमेसा साथ छ र साथ रहनेछ र उहाँको यो महत्व कार्यलाई हामी पूर्ण समर्थन गर्छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिङ करें A से Z तक।
खुट्टा सुन्निनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टिल, 3rd mile, Vega mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। एउटा कार्यक्रमको साथमा शुक्रबार नयाँनोर ग्राम अधीनस्थ नयाँ बस्तीमा टारी होमस्टेको सुरुवात गरिएको छ।
स्थानीय रमेश कडरियाद्वारा निर्मित उक्त होमस्टे उद्घाटन बिजनबारीमा नवनिर्मित होमस्टे सञ्चालकहरूको छाता सङ्गठन फ्रेस एयर भेल्लीको आयोजनामा गरिएको हो। कार्यक्रममा सङ्गठनका पदाधिकारीहरू बाहेक स्थानीय गण्यमान्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।
छोटा रङ्गित टारी होमस्टे रमेश कडारियाज्यू साथै उहाँकै पिताश्री पनि यहीँ हुनुहुन्छ है। उहाँहरूले आज होमस्टे ओपन गर्नुभयो होइन। यो होमस्टेमा साथै आज पहिलो दिनै गेस्टहरू लिएर आउनुभएको छ र सम्पूर्ण हाम्रो फ्रेस एयर भ्याली वेलफेयर एसोसिएसनका सम्पूर्ण मेम्बरहरूबाट उहाँलाई बधाई साथै आउँदो दिनहरूको लागि पनि शुभकामना दिन चाहन्छौँ। र यस फ्रेस एयर भ्याली वेलफेयर एसोसिएसनले है गरेको यस प्रोग्राममा हाम्रो सम्पूर्ण सदस्यहरू उपस्थित भएर साथै वरिपरिका गाउँबाट पनि आउनुभएका सम्पूर्ण सदस्यहरू हुनुहुन्थ्यो भने यो प्रोग्राम एकदम ग्रान्ड रूपले नै हामीले गऱ्यौँ है। यसको लागि चाहिँ अब के भन्नु चाहन्छु भने आउँदो दिनहरूमा पनि यो क्षेत्रलाई बिजनबारी एग्रिकल्चरल बेल्टलाई है कसरी हामीले टुरिज्म सेक्टरमा चाहिँ धेरै अगाडि बढाउनु पर्ने हो भन्ने विषयमा चाहिँ हामीले एउटा सोचेर नै यस Fresh Air Valley Welfare Association खोलेका हौँ र हामीले कार्यक्रमहरू पनि राम्रोसँग गर्दै लगिरहेका छौँ।
आज पनि साँच्चै भन्यो भने सबै कम्प्लिट त छैन, एक फ्ल्याट पुरा भइसकेको छ, अझै माथि दुई फ्ल्याट तयारी गर्ने छ। तर पनि अब धेरैपल्ट आउने पाहुनाहरूलाई नआउनु भन्दै फर्काउनु अलिक ठिक लागेन र यस्तैमा पनि हामी सुरु गऱ्यौँ। र म भन्छु सबै जग्गा सबै मेरा इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूले यसरी नै खोलेर यसरी नै व्यवस्था गरेर गाउँको हावापानीलाई शुद्ध बनाउनु, गाउँको दाजुभाइ दिदीहरूलाई सचेत बनाउनु, यी नै रोजगार गरेर यी नै खानु सबैले सिक्न अनुभव गरोस् भन्ने यही उद्देश्य लिएर यो काम गरेको हो। र आज म
सङ्गठनलाई मजबुत बनाउने उद्देश्यको साथमा गोर्खा जनमुक्ति मोर्चा विमल खेमा रेलिङ कैजले समष्टि अन्तर्गत रेलिङ शाखाको जनसम्पर्क अभियानको नाममा एउटा सभा लाक्पाटारमा सम्पन्न गरियो। गोजमुमो केन्द्रीय सदस्य दीपक छेत्रीको अध्यक्षतामा सम्पन्न सभामा केन्द्रीय कोषाध्यक्ष शशि डोमा राई, समष्टि संयोजक द्वय सञ्जय छेत्री, अरुण प्रधान लगायत स्थानीय पार्टी कार्यकर्ताहरूको विशेष रूपमा उपस्थिति थियो। शाखा संयोजक मुकेश पोखरेलद्वारा सञ्चालित सभामा सङ्गठनलाई कसरी थप जनमुखी तथा प्रभावकारी बनाउने यसबारेमा व्यापक चर्चा परिचर्चा गरिएको थियो।
आज रेलिङ कैजले समष्टि अन्तर्गत रेलिङ शाखा यस लाक्पाटारमा हामी गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको एक सभा आयोजना गरिएको थियो र विशेष यस सभाको विशेष औचित्य के थियो भने हामी रेलिङ कैजले समष्टि संयोजक साथै सब डिभिजन औ केन्द्रीय समितिको निर्देशअनुसार हामी गाउँ पस अभियान क्षेत्र क्षेत्रमा गएर जनसम्पर्क अभियान हामी गरिरहेका छौँ र आजदेखि हामीले रेलिङ शाखा गठन साथसाथै यस क्षेत्रमा जनसाधारणसँग हामी सम्पर्क गर्ने हामीले आजदेखि हामीले यो अभियान सुरु गरेका छौँ र यस क्षेत्रमा हामी आएर हामीले हेर्दा यहाँ धेरै विकासहरूको कमी भएको हामीले महसुस गऱ्यौँ। यहाँको बाटोघाटो, यहाँको पानीको समस्या, यहाँ धेरै विकासको कमी रहेको हामीले पायौँ। यस क्षेत्र पूर्व सभासद साथै वर्तमान गोर्खा जनमुक्ति मोर्चा विनय खेमा उपसभापति रहेको जग्गा भए तापनि यहाँनिर कुनै पनि प्रकारको विकासमूलक कार्यहरू नभएको हामीले पायौँ र भविष्यमा आउने समयमा विकास कसरी गर्नुपर्ने, विकास भनेको के हो भन्ने कुरा उहाँहरूलाई हामी प्रत्यक्ष रूपमा हामी सिकाइदिनेछौँ र हामी त्यो विकासहरू गरेर हामी अघि बढ्नेछौँ। र नयाँ सोच र नयाँ विचार मात्र होइन, नयाँ प्रकारको राजनीति गरिनुपर्छ। गाउँघरलाई साधारणभन्दा साधारण जनताहरूलाई लिएर विकास गरिनुपर्छ। व्यक्तिगत परिवार मात्र विकास भएर हुँदैन र हरेक गाउँमा हरेक क्षेत्रमा मूलभूत सुविधा, मूलभूत विकासहरू भएको हुनुपर्छ भन्ने हाम्रो टेक हो। र आउँदो समयमा अध्यक्ष विमल गुरुङको निर्देश अनुसार विशेष यस चुनावी मैदानमा हामीले फ्री सिम्बल जेमा पाउँछौँ, त्यस सिम्बलहरू अब भविष्यमा हामी के पाउँछौँ, त्यस विषयमा पनि हामी जनता जनार्दनसँग हामीले बातचित गरिरहेका छौँ।
र आज रेलिङ कैजल समष्टि अन्तर्गत रेलिङ शाखाद्वारा जनसम्पर्क अभियानको एउटा हाम्रो भेटघाट जनप्रतिनिधि शाखा प्रशाखाका जनप्रतिनिधिहरूसँगको र यो भेटघाट आजबाट हाम्रो प्रथम चरणको सुरुवात भइसकेको छ। यसलाई हामीले इलेक्सनलाई मध्यनजर राख्दै, चुनावलाई मध्यनजर राख्दै हामीले यो भेट जनसम्पर्क अभियान सुरु गरेका हौँ र आउँदो दिनहरूमा यसरी नै हाम्रो जनसम्पर्क अभियान कन्टिन्यू चल्नेछ। र यसमा हामीले आज शाखा प्रशाखा लगायत यहाँ रेलिङ शाखालाई पनि हामीले नयाँ तरिकाले एउटा सङ्गठनलाई हामीले नयाँ तरिकाले ढाँचा चेन्ज गरेर हामीले जो काम गर्ने सुविधाको अनुसार उहाँहरूलाई हामीले यो गठित गरेका छौँ। र आउँदो दिनहरूमा यसरी हामीले इलेक्सनलाई मध्यनजर राखेर धेरै नै कामहरू गर्नेछौँ र विकासमूलक कार्यहरू त आफ्टर इलेक्सनै हुनेछ र विकास इलेक्सन पहिला यो अहिले जस्तो नरिवल फुटाउने कार्यक्रमहरू जो हुँदैछ त्यस्तो हुने छैन।
साझा साहित्य संरक्षण संस्थाको तत्वावधानमा अम्बियोक सार्वजनिक भवनमा 11 फरवरीको दिन गोरुबथानका श्रीपेज मानिएका हाइमनदास राई किराँतको 103औं जन्मजयन्ती समारोह सम्पन्न गरिएको छ। वरिष्ठ कथाकार तथा युद्धवीर उच्चतर माध्यमिक विद्यालयका भूतपूर्व प्रधान अध्यापक प्रदीप गुरुङको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा विशिष्ट अतिथिको रूपमा गुप्त प्रधान उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा राजेन्द्र भण्डारी, रूपेश शर्मा, शमशेर अली, सीताराम काफ्ले, गोपाल योन्जन, मुन्नु गौतम लगायत अन्यान्य उपस्थित रहेका थिए। सरिता समदर्शीद्वारा सञ्चालित उक्त कार्यक्रममा स्वागत सम्भाषण साझा साहित्य संरक्षण संस्थाको पक्षमा सुभाष सोताङले गरेका थिए। कार्यक्रमका अध्यक्ष अनि विशिष्ट अतिथि तथा अन्य अतिथिगणको बाहुलीबाट हाइमनदास राई किराँतको प्रतिकृतिमा दीप प्रज्वलन अनि खदा अर्पण गरी सुरुवात गरिएको उक्त कार्यक्रममा उपस्थित अतिथिहरूले हाइमनदास राई किराँतको विषयमा आआफ्नो मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रमको अन्त्यमा सञ्जय प्रधानले धन्यवाद ज्ञापन गरेका थिए। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।